चुरोट तानेको मात्र 5 मिनट, एउटा चिया खाएर गफ गर्दा गर्दै बित्ने यो 5 मिनटभित्र नि शरीरको फोक्सोमा मात्र होइन, मुटुमा एउटा डरलाग्दो युद्ध सुरु भइसक्छ।
एकदम। यो सुन्दा अचम्म लाग्न सक्छ, तर सत्य यही हो।
हो नि। आजको हाम्रो यस विस्तृत छलफलमा स्वागत छ। आज हामी स्रोत सामग्रीहरूको गहिरो विश्लेषण गर्दैछौँ र आजको हाम्रो मुख्य आधार भनेको नर्स अनु न्यौपानेले दिनुभएको अनुसन्धान र जानकारीहरू हुन्।
हजुर, यो जानकारी साँच्चै नै आँखा खोल्ने खालको छ।
अब धेरैजसो मानिसहरूलाई के लाग्छ भने चुरोटले शरीरलाई असर गर्न त वर्षौं लाग्छ, बिस्तारै खोक्रो बनाउने त हो नि भन्ने सोच्छन्।
त्यो एउटा आम बुझाइ हो।
तर यो 5 मिनटको तथ्याङ्कले त त्यो परम्परागत बुझाइलाई पुरै भत्काइदिएको छ नि। हामी सधैँ धूम्रपानलाई फोक्सोको समस्याको रूपमा मात्र हेर्छौँ, तर यो त मुटु र नसाको लागि तत्काल सुरु हुने सङ्कट पो रहेछ।
यो 5 मिनेटको तथ्याङ्कले हाम्रो ध्यान गम्भीर रूपमा खिच्छ। अब हेर्नुहोस्, फोक्सोको क्यान्सर वा दम जस्ता रोगहरू विकसित हुन पक्कै पनि दशकौं लाग्न सक्छ। तर मुटु र रक्त सञ्चार प्रणालीमा पर्ने असर भनेको नि त्यो धुवाँभित्र पस्ने बित्तिकै सुरु हुने कुरा हो के। नर्स अनुको जानकारीले एकदम स्पष्ट पार्छ कि धूम्रपान गर्दा मुटु र रक्तनलीहरू एकैचोटि प्रत्यक्ष मारमा पर्छन्।
भनेपछि पर्खेर बस्ने कुरै भएन।
अहाँ, हुँदै भएन। आज हामीले बुझ्न खोजेको कुरा पनि यही हो। आखिर त्यो धुवाँको मुस्लो शरीरभित्र पस्ने बित्तिकै त्यस्तो के रासायनिक र भौतिक उथलपुथल हुन्छ जसले मुटुलाई त्यति छिटो जोखिममा धकेल्छ?
यो तत्कालको प्रतिक्रियालाई अलि गहिरिएर बुझौँ है त। स्रोत सामग्री पढ्दै गर्दा मेरो दिमागमा एउटा चित्र आयो कि।
कस्तो चित्र?
मानौ कोही मानिस एउटा म्याराथन दौडिरहेको छ, तर उसले सास फेर्नका लागि एउटा सानो जुस खाने स्ट्र मात्र प्रयोग गर्न पाउँछ।
ओहो, त्यो त एकदमै गाह्रो अवस्था हो।
हो नि, दौडिन त प्रशस्त अक्सिजन चाहिन्छ, तर त्यो सानो स्ट्रबाट जति ताने पनि सास पुग्दैन। धूम्रपान गर्दा मुटुको अवस्था ठ्याक्कै यस्तै हुन्छ जस्तो लाग्यो मलाई। मुटुले शरीरभरि रगत र अक्सिजन पुर्याउनु पर्ने हुन्छ, तर उसैलाई अक्सिजनको चरम अभाव हुन्छ। यो संयन्त्र कसरी काम गर्छ होला?
त्यो म्याराथन र स्ट्रको एनालोजीले शरीरभित्रको अक्सिजन अभावलाई एकदम राम्ररी बुझाउँछ। यसको पछाडिको विज्ञान झनै रोचक छ नि।
कसरी?
अब जब कसैले चुरोटको धुवाँभित्र तान्छ, त्यो धुवाँमा हजारौं रसायन हुन्छन्। त्यसमध्ये एउटा प्रमुख ग्यास हुन्छ, कार्बन मोनोअक्साइड।
त्यो त एकदम विषालु ग्यास हो नि।
हो नि। अब हाम्रो रगतमा हेमोग्लोबिन भन्ने तत्त्व हुन्छ नि, जसको काम फोक्सोबाट अक्सिजन बोकेर शरीरका विभिन्न अङ्गसम्म पुर्याउने हो। हेमोग्लोबिनलाई एउटा डेलिभरी ट्रक जस्तो मानौँ न।
ठिक छ, डेलिभरी ट्रक।
तर समस्या के हो भने हेमोग्लोबिनलाई अक्सिजन भन्दा त्यो कार्बन मोनोअक्साइड असाध्यै धेरै मनपर्छ के, झन्डै 200 गुणा बढी।
बाफ्रे, 200 गुणा?
हजुर। त्यसैले धुवाँभित्र पस्ने बित्तिकै ती डेलिभरी ट्रकहरूमा अक्सिजनको सट्टा कार्बन मोनोअक्साइड भरिन थाल्छ।
ए, भनेपछि शरीरका कोषहरूले अक्सिजनको साटो त्यो विषालु ग्यास पाइरहेका हुन्छन्।
एकदम सही।
मुटु त आफै पनि एउटा मांसपेशी हो नि त, जसलाई निरन्तर धड्किन अक्सिजन चाहिन्छ। अक्सिजन बोक्ने ट्रकै त्यसरी हाइज्याक भएपछि त मुटुले कसरी काम गर्छ?
हो, मुटु आफैलाई काम गर्न प्रशस्त अक्सिजन चाहिन्छ। जब रगतमा अक्सिजनको मात्रा ह्वात्तै घट्छ नि, मुटुलाई लाग्छ कि शरीरमा अक्सिजनको कमी भयो। अनि यसले अब झन छिटो छिटो रगत पम्प गरेर त्यो कमीलाई पूरा गर्नुपर्छ भनेर सोच्छ, जसले गर्दा मुटुको धड्कन एक्कासी बढ्छ।
भनेपछि झन धेरै काम गर्नुपर्ने भयो।
हो नि। एकातिर त मुटुलाई आफै अक्सिजन पुगिरहेको छैन, त्यसमाथि उसले सामान्यभन्दा धेरै मेहनत अर्थात् ओभरवर्क गर्नुपर्ने हुन्छ। यो अवस्थाले मुटुलाई चरम थकानमा पुर्याउँछ क्या।
मुटु एकातिर भोको छ, अर्कोतिर उसलाई दोब्बर काम गर्न लगाइएको छ। सुन्दै डरलाग्दो छ यो त। तर नर्स अनुको जानकारीमा अर्को एउटा कुरा पनि छ नि।
कुन कुरा?
धूम्रपान गरे लगत्तै रक्तचाप अर्थात् ब्लड प्रेसर पनि तुरन्त बढ्छ भन्ने कुरा। मुटु छिटो धड्किने कुरा त बुझियो अक्सिजन नपुगेर, तर यो रक्तचाप कसरी बढ्छ?
यसमा चाहिँ चुरोटमा हुने अर्को मुख्य रसायन के अरे निकोटिनको ठूलो भूमिका हुन्छ। निकोटिन शरीरमा प्रवेश गर्ने बित्तिकै यसले हाम्रो स्नायु प्रणालीलाई उत्तेजित गरिदिन्छ।
ए, मस्तिष्कलाई नै असर गर्छ।
हजुर, अनि शरीरमा एड्रेनालिन नामक हर्मोन रिलिज गराउँछ। एड्रेनालिन भनेको त्यही हर्मोन हो नि जुन हामी डराउँदा वा कुनै खतरा आइपर्दा निस्कन्छ।
त्यो फाइट अर फ्लाइट रेस्पोन्स भन्छन् नि, त्यही हो।
एकदम त्यही हो। अब यो हर्मोनले शरीरका सम्पूर्ण रक्तनलीहरूलाई एक्कासी खुम्चियाइदिन्छ के। भनेपछि त्यो बगैँचामा पानी हाल्ने पाइपलाई अगाडिबाट अलिकति थिचिदियो भने पानीको धार तीव्र भएर पाइपभित्र जसरी दबाब बढ्छ नि, रक्तनली खुम्चिँदा पनि त्यस्तै दबाब बढ्ने भयो, होइन त?
ठ्याक्कै त्यही उदाहरण लागू हुन्छ यहाँ। पाइप थिचे जस्तै नसाहरू साँगुरो हुन्छन्। अब एकचोटि कल्पना गरौँ त। मुटु एकातिर अक्सिजन नपाएर तडपिरहेको छ, उसलाई छिटो धड्किनुपर्ने बाध्यता छ।
हजुर।
र त्यसमाथि उसले त्यो साँगुरिएको रक्तनलीबाट जबरजस्ती रगत धकेल्नु परिरहेको छ। यो तीनवटै कुराहरू, अक्सिजनको कमी, मुटुको बढ्दो गति र साँगुरिएको रक्तनली एकैसाथ हुँदा रक्तचाप ह्वात्तै बढ्छ।
ओहो।
अनि मुटुमाथिको भार खतरनाक बिन्दुमा पुग्छ र यो सबै चुरोट सल्काएको पहिलो 5 मिनेटभित्रै सुरु भइसक्छ।
यो त साँच्चै नै भित्रभित्रै चलिरहेको एउटा ठूलो सङ्कट पो रहेछ त। तत्काल पर्ने अक्सिजनको कमी र रक्तचापको दबाव त खतरनाक छँदैछ, तर स्रोत सामग्री अगाडि बढ्दै जाँदा रक्तनलीभित्रै हुने भौतिक परिवर्तन झनै डरलाग्दो छ भन्ने कुरा आउँछ नि।
हो नि, त्यो अर्कै पाटो छ।
यहाँनिर मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। हामी प्राय के सुन्छौँ भने धेरै बोसोयुक्त खाना खायो भने, तारेको वा चिल्लो कुरा खायो भने नसामा कोलेस्ट्रोल जम्छ र नसा ब्लक हुन्छ।
त्यो सबैलाई थाहा भएकै कुरा हो।
यो त बुझ्न सकिन्छ, किनकि चिल्लो कुरा गएर टाँसिन्छ। तर धुवाँ जस्तो हावामा उड्ने ग्यासले कसरी पाइप जाम गर्न सक्छ? हावाले रक्तनलीमा भौतिक ब्लकेज कसरी ल्याउँछ? यो त अलि अचम्म लाग्ने कुरा भएन र?
यो एकदम धेरैले सोच्ने कुरा हो। धुवाँ उडेर जाने कुरा हो, यसले कसरी नसा ब्लक गर्छ भन्ने लाग्नु स्वाभाविकै हो नि। तर चुरोटको धुवाँ शरीरभित्र पसेपछि त्यो ग्यासको रूपमा मात्र रहँदैन के।
ए, अनि के हुन्छ त?
त्यसमा भएका हजारौं विषालु रसायनहरू सिधै रगतमा घुल्छन्।
अनि रगतका माध्यमबाट बग्दै गर्दा ती रसायनहरूले रक्तनलीको भित्री सतहलाई निरन्तर कोर्न र डढाउन थाल्छन्।
भित्री सतहलाई नै कोर्छ।
हजुर, यसलाई चिकित्सा विज्ञानमा एन्डोथेलियल ड्यामेज भनिन्छ।
भनेको त्यो विषालु रसायनले नसाको भित्री पर्खाललाई भित्रैबाट स्क्र्याच गर्छ। हो, सामान्य अवस्थामा हाम्रो रक्तनलीको भित्री भाग नि त्यो नटासिने टेफ्लोन कोटिङ गरिएको भाँडा जस्तै एकदमै चिल्लो हुन्छ।
जसमा रगत सजिलै चिप्लिएर बग्छ।
ठ्याक्कै, त्यहाँ कुनै पनि कुरा टाँसिँदैन। तर चुरोटको रसायनले त्यो चिल्लो सतहलाई कोरेर त्यो लुगामा टाँसिने भेल्क्रो हुन्छ नि, त्यस्तै खस्रो र टाँसिने बनाइदिन्छ के।
ए, भनेपछि धुवाँ आफै गएर जम्ने होइन रहेछ, त्यसले त नसाको भित्तालाई खस्रो बनाएर अरू कुरा जम्ने जग पो तयार गरिदिने रहेछ।
एकदम सही भन्नुभयो। जब नसाको भित्ता खस्रो हुन्छ र त्यहाँ घाउ बन्छ नि, तब हामीले खाएको सामान्य खानाबाट निस्कने कोलेस्ट्रोल पनि त्यहाँ सजिलै गएर अड्किन्छ।
ओहो।
चिल्लो नसामा चिप्लिएर जाने कोलेस्ट्रोल अब त्यो खस्रो ठाउँमा टाँसिन्छ र बिस्तारै त्यहाँ पत्र अर्थात् प्लाक बन्न थाल्छ। यसरी धूम्रपानले कोलेस्ट्रोल जम्नका लागि उपयुक्त वातावरणै तयार गरिदिन्छ।
यो त एकदमै नयाँ जानकारी भयो।
तर योभन्दा पनि गम्भीर कुरा अर्को छ नि, जसलाई ब्लड क्लट वा रगत जम्ने समस्या भनिन्छ।
एकछिन है, रगत जम्नु भनेको त सामान्यतया हामीलाई चोटपटक लाग्दा घाउबाट धेरै रगत नबगोस् भनेर शरीरले गर्ने सुरक्षा संयन्त्र होइन र? यो संयन्त्र आफैमा कसरी ज्यानमारा बन्न सक्छ?
बाहिर चोट लाग्दा रगत जम्नु एकदमै राम्रो कुरा हो, त्यसले ज्यान बचाउँछ। तर धूम्रपानले शरीरको त्यो संयन्त्रलाई झुक्याइदिन्छ के।
झुक्याइदिन्छ? कसरी?
अघि हामीले भने जस्तै जब धुवाका रसायनले रक्तनलीभित्र घाउ बनाउँछन् नि, तब शरीरको इम्युन सिस्टमलाई एउटा फल्स अलार्म जान्छ।
ए, गलत सन्देश जान्छ।
हजुर, शरीरलाई लाग्छ ओहो यहाँ त घाउ भयो, रगत बग्न सक्छ, यसलाई जसरी पनि टाल्नुपर्छ। अनि शरीरले रगत जमाउने तत्त्वहरू, जसलाई प्लेटलेट्स भनिन्छ, तिनलाई त्यो नसाभित्रको घाउमा पठाउँछ।
अनि ती प्लेटलेट्सहरू त्यो खस्रो नसाभित्र गएर टाँसिन थाल्छन्।
हो नि, ती प्लेटलेट्स र अन्य प्रोटिनहरू त्यहाँ गएर अनावश्यक रूपमा जम्न थाल्छन्। यसरी रक्तनलीभित्रै रगतको ढिक्का वा क्लट बन्न पुग्छ।
बाफ्रे!
यसका साथै नै धूम्रपानले समग्र रगतलाई नै बाक्लो र सजिलै जम्ने प्रकृतिको बनाइदिन्छ। अब विचार गरौँ त, एउटा नसा पहिल्यै कोलेस्ट्रोल जमेर साँगुरो भइसकेको छ।
हजुर।
त्यसमाथि त्यहीभित्र रगतको ढिक्का बन्यो भने के हुन्छ? त्यो नसा पुरै ब्लक हुन्छ नि।
पुरै बन्द हुन्छ।
हो, यदि यो मुटुको नसामा भयो भने मुटुको मांसपेशी मर्न थाल्छ, जसलाई हामी हृदयघात वा हार्ट एट्याक भन्छौँ।
अनि यदि मस्तिष्कमा गयो भने?
यदि त्यो क्लट टुक्रिएर मस्तिष्कको नसामा पुग्यो र त्यहाँ ब्लक गर्यो भने स्ट्रोक हुन्छ। यो कुनै सुस्त प्रक्रिया होइन नि, यो त जुनसुकै बेला हुन सक्ने गम्भीर आपतकालीन अवस्था हो।
एउटा सानो रासायनिक भ्रमले शरीरलाई आफ्नै विरुद्ध उभ्याउने रहेछ। यो असर धूम्रपान गर्ने व्यक्तिको एउटा अङ्गमा मात्र सीमित रहँदैन भन्ने कुरा स्रोत सामग्रीमा निकै राम्रोसँग खुलाइएको छ नि।
एकदम विस्तृत रूपमा छ। शरीरका अङ्गहरू कसरी एकअर्कासँग जोडिएका छन् भन्ने पढ्दा नि मलाई फोक्सो र मुटुको सम्बन्ध एउटा गाडीको इन्जिन र एयर फिल्टर जस्तै लाग्यो के। यो एकदम राम्रो तुलना हो।
गाडीको एयर फिल्टर जाम भयो भने इन्जिनले पर्याप्त हावा पाउँदैन अनि गाडी तान्नलाई इन्जिनले दोब्बर बल लगाउनुपर्छ, जसले गर्दा इन्जिन छिट्टै तात्छ र बिग्रिन्छ नि। के हाम्रो शरीरमा पनि त्यस्तै भइरहेको हुन्छ?
यो एकदमै मिल्दो उदाहरण हो। नर्स अनुको जानकारीमा पनि मुटु र फोक्सोको यो दोहोरो सम्बन्धलाई एकदम जोड दिएको छ। फोक्सो हाम्रो शरीरको फिल्टर हो जसले हावाबाट अक्सिजन छान्छ, अनि मुटु इन्जिन हो जसले त्यो अक्सिजनलाई पम्प गर्छ। जब धूम्रपानले गर्दा फोक्सोका साना साना हावाका थैलीहरू नष्ट हुँदै जान्छन् नि, फोक्सोले पर्याप्त अक्सिजन छान्न सक्दैन।
अनि मुटुलाई भार पर्छ।
हो, यसले गर्दा विशेष गरी मुटुको दायाँ भागलाई अझ बढी असर गर्छ के।
मुटुको दायाँ भागलाई किन बढी असर पर्छ नि?
किनभने मुटुको दायाँ भागको काम भनेकै शरीरबाट आएको अक्सिजन नभएको रगतलाई अक्सिजन लिनका लागि फोक्सोतिर धकेल्ने हो।
ए, फोक्सोमा पठाउने काम दायाँ भागको हो।
हजुर। जब फोक्सोका नसाहरू धूम्रपानका कारण कडा र साँगुरो हुन्छन् नि, मुटुको दायाँ भागले फोक्सोभित्र रगत छिराउन असाध्यै धेरै बल लगाउनु पर्छ। यसलाई चिकित्सा भाषामा पल्मोनरी हाइपरटेन्सन भनिन्छ।
ओहो।
लामो समयसम्म यस्तो दबाव झेल्दा मुटुको दायाँ भाग सुन्निने र कमजोर हुने हुन्छ। यसको अर्थ धूम्रपानले डबल ड्यामेज गरिरहेको हुन्छ। एकातिर फोक्सो नष्ट भइरहेको छ, अर्कोतिर त्यसको भार थाम्न नसकेर मुटु थकित भइरहेको छ।
यो त आफूले आफैलाई जानी जानी पुर्याइएको ठूलो क्षति भयो। तर यहाँनिर अर्को एउटा पाटो छ है, जसले मलाई सधैँ अचम्मित बनाउँछ।
के विषयमा?
त्यही सेकेन्ड ह्यान्ड स्मोक, अर्थात् अरूले तानेको चुरोटको धुवाको असर। मलाई यहाँनिर अलिकति शङ्का पनि लाग्छ के।
कस्तो शङ्का?
जस्तै कोही मानिस बाहिर खुला हावामा बसेर चुरोट खाइरहेको छ भने त्यो धुवाँ त हावामा उडेर फैलिन्छ नि, होइन र? के साँच्चै सँगै बस्ने मानिसलाई त्यति धेरै असर पर्छ र?
अब बाहिर खुला हावामा धुवाँ फैलिन्छ भन्ने तर्क सुन्दा त सही लागे पनि विज्ञानले अर्कै कुरा बताउँछ नि।
ए हो र?
यहाँ हामीले दुई प्रकारका धुवाँ बुझ्नुपर्छ। एउटा मेनस्ट्रिम स्मोक हुन्छ, जुन धूम्रपान गर्ने व्यक्तिले फिल्टर मार्फत भित्र तान्छ र बाहिर फाल्छ।
त्यो तानेर फालेको धुवाँ।
हो। अनि अर्को हुन्छ साइड स्ट्रिम स्मोक, जुन चुरोटको बलिरहेको टुप्पोबाट सिधै हावामा मिसिन्छ।
भनेको त्यो चुरोट हातमा लिँदा टुप्पोबाट निस्कने धुवाँ, त्यसले झन खतरनाक असर गर्छ भन्न खोज्नु भएछ हौ।
बिल्कुल। चुरोट तान्नेले त केही हदसम्म फिल्टर भएको धुवाँ तान्छ नि, तर चुरोटको बलिरहेको टुप्पोबाट निस्कने धुवाँ त कुनै फिल्टरबाट पास भएको हुँदैन।
त्यो त सिधै हावामा आउँछ।
अझ महत्त्वपूर्ण कुरा के हो भने नि, चुरोटको टुप्पो कम तापक्रममा बलिरहेको हुन्छ, जसका कारण त्यहाँबाट निस्कने धुवाँमा कार्बन मोनोअक्साइड, निकोटिन र क्यान्सर गराउने रसायनहरूको मात्रा मेनस्ट्रिम स्मोकभन्दा धेरै गुणा बढी हुन्छ क्या।
बाफ्रे, भनेपछि सँगै बस्ने मानिसले त झन कडा र नछानिएको विषालु रसायन पो सासबाट भित्र लिइरहेको हुँदो रहेछ।
एकदम। जब परिवारका सदस्य वा साथीभाइ त्यो वातावरणमा बस्छन् नि, उनीहरूले त्यही साइड स्ट्रिम स्मोकभित्र तान्छन्।
अनि उनीहरूको शरीरमा पनि त्यही असर हुन्छ।
हजुर, शरीर विज्ञानको दृष्टिकोणबाट हेर्दा नि, चुरोट तान्नेको शरीरमा जसरी अक्सिजन कम हुने, रक्तनली खुम्चिने र रक्तचाप बढ्ने प्रक्रिया सुरु हुन्छ, त्यो धुवाँ सुँघ्ने प्यासिभ स्मोकरको शरीरमा पनि ठिक त्यही प्रक्रिया सुरु हुन्छ।
ओहो।
यसै कारण धूम्रपान गर्ने व्यक्तिको वरिपरि बस्ने परिवारका सदस्यहरूलाई पनि हृदयघात र स्ट्रोकको गम्भीर जोखिम हुन्छ।
यसले त धूम्रपानलाई व्यक्तिगत छनौटको विषय मात्र नभएर सम्पूर्ण परिवारकै स्वास्थ्यसँग जोडिएको गम्भीर मुद्दा बनाउँछ नि। यति धेरै गम्भीर असरहरू हुँदाहुँदै पनि मानिसहरू किन सजिलै यो बानी छोड्न सक्दैनन् होला? हामी प्राय मानिसहरूलाई इच्छाशक्ति भएन भनेर दोष दिन्छौँ नि, के यो साँच्चै इच्छाशक्तिको मात्र कमी हो त?
अब यसलाई इच्छा शक्तिको मात्र कमी भन्नु विज्ञानलाई नबुझ्नु हो के। नर्स अनुको जानकारीले पनि स्पष्ट पार्छ कि धूम्रपान केवल एउटा बानी होइन, यो निकोटिनको कडा कुलत हो।
कुलत अर्थात् एडिक्सन नै हो।
हो नि, निकोटिनले हाम्रो मस्तिष्कको रिवार्ड सिस्टमलाई पुरै नियन्त्रणमा लिन्छ। जब निकोटिन मस्तिष्कमा पुग्छ नि, यसले डोपामाइन नामक हर्मोन रिलिज गराउँछ।
डोपामाइन, जसले खुसी दिन्छ।
हजुर, जसले मानिसलाई क्षणिक आनन्द वा एकदम रिल्याक्स महसुस गराउँछ।
अनि मस्तिष्कले त्यही आनन्द बारम्बार खोज्न थाल्छ।
एकदम। निरन्तर निकोटिन जाँदा त मस्तिष्कको संरचनामै परिवर्तन आउँछ के। मस्तिष्कले निकोटिन ग्रहण गर्ने रिसेप्टरहरूको संख्या नै बढाइदिन्छ।
ए, भनेपछि डिमान्ड बढ्छ।
हो नि, अब त्यो मानिसलाई सामान्य महसुस गर्नको लागि पनि निकोटिन नभई नहुने अवस्था आउँछ। निकोटिन नपाउँदा छटपटी हुने, रिस उठ्ने वा ध्यान केन्द्रित गर्न नसकिने हुन्छ। त्यसैले यो एउटा गहिरो शारीरिक र मनोवैज्ञानिक बन्धन हो, जसलाई तोड्न केवल म छोड्छु भनेर मात्र पुग्दैन। यसलाई राम्ररी बुझेरै व्यवस्थापन गर्नुपर्छ।
त्यसो भए कसैले 20 वर्षदेखि चुरोट खाइरहेको छ भने उसलाई त लाग्न सक्छ नि, अब त मेरो शरीर बिग्रिसक्यो, नसा ब्लक भइसक्यो होला, अब छोडेर के फाइदा? के साँच्चै त्यस्तो अवस्थामा छोड्न ढिला भइसकेको हुन्छ त? यदि छोडिहाल्यो भने पनि शरीरले कस्तो प्रतिक्रिया जनाउँछ नि?
यो एकदम धेरैले सोध्ने प्रश्न हो, तर यसको उत्तर एकदमै प्रेरणादायी छ नि। चुरोट छोड्न कहिले पनि ढिला हुँदैन।
साँच्चै?
हो, शरीरको रिकभरी अर्थात् सुधार यति छिटो सुरु हुन्छ कि सुन्दा अचम्म लाग्न सक्छ। शरीरले आफैलाई निको पार्ने प्रक्रिया वर्षौंपछि होइन, चुरोट निभाएको केही मिनटबाटै सुरु हुन्छ।
केही मिनेटमै? त्यो कसरी सम्भव छ?
सुन्नुहोस् है त, चुरोट छोडेको मात्र 20 मिनटमा मुटुको धड्कन र उच्च भएको रक्तचाप सामान्य अवस्थामा फर्किन सुरु गर्छ।
20 मिनेटमै?
हजुर। अनि 12 घण्टाभित्र रगतमा भएको अघि हामीले कुरा गरेको खतरनाक कार्बन मोनोअक्साइडको मात्रा घटेर सामान्य हुन्छ।
भनेपछि अक्सिजन बढ्न थाल्छ।
ठ्याक्कै। यसको अर्थ अब हेमोग्लोबिनले फेरि अक्सिजन बोक्न थाल्छ। अनि 24 घण्टा अर्थात् एक दिनभित्र त हृदयघात हुने जोखिम नै घट्न सुरु गरिसकेको हुन्छ।
ओहो, 24 घण्टामै हृदयघातको जोखिम घट्न थाल्छ। यो त असाध्यै शक्तिशाली कुरा हो।
शरीरले वर्षौंको अत्याचारलाई बिर्सेर यति छिटो आफूलाई मर्मत गर्न थाल्ने रहेछ त।
हो नि। अनि एक वर्षभित्रमा मुटुको रोग लाग्ने जोखिम धूम्रपान गर्ने व्यक्तिको तुलनामा आधाले घटिसकेको हुन्छ।
आधाले नै? यो त एकदमै ठूलो सुधार हो।
हो, यद्यपि एउटा कुरा के प्रष्ट हुनुपर्छ भने नि, फोक्सोमा भइसकेको स्थायी संरचनागत क्षति चाहिँ पूर्ण रूपमा पूर्ववत अवस्थामा नफर्किन सक्छ।
त्यो ड्यामेज त ड्यामेजै भयो।
हजुर, तर मुटु र रक्तनलीको कार्यक्षमतामा आउने सुधार भने चमत्कारिक नै हुन्छ। मुटुमाथिको अनावश्यक दबाव हट्ने बित्तिकै शरीरले नयाँ जीवन पाएको महसुस गर्छ। शरीरको यो लचिलोपन साँच्ची नै तारिफ योग्य छ। तर यसको मतलब पछि छोडौँला नि भनेर पर्खिनु पक्कै पनि बुद्धिमानी होइन नि।
पक्कै होइन।
यहाँनिर नर्स अनुले दिएको एउटा अत्यन्तै गम्भीर चेतावनीलाई हामीले छुटाउनु हुँदैन। उहाँले भन्नुभएको छ, यदि छाती दुख्ने, सास फेर्न गाह्रो हुने वा अचानक अत्यधिक कमजोरी महसुस हुन्छ भने यसलाई कहिल्यै बेवास्ता गर्नु हुँदैन। हाम्रो समाजमा त अलिकति छाती दुख्यो भने ग्यास्ट्रिक भयो होला भनेर तातो पानी खाएर बस्ने चलन धेरै छ नि।
यो चलनले त धेरैको ज्यान जोखिममा पारेको छ।
हो नि।
विशेष गरी धूम्रपान गर्ने व्यक्तिहरूले यस्ता सङ्केतहरूलाई सामान्य रूपमा लिनु हुँदै हुँदैन। अघि हामीले जसरी रक्तनलीभित्र क्लट अर्थात् रगतको ढिक्का बन्ने प्रक्रियाको कुरा गर्यौं नि, त्यो क्लटले नसालाई पुरै बन्द गर्नु अघि यस्तै सङ्केतहरू दिन्छ।
हजुर,
मुटुको मांसपेशीले पर्याप्त अक्सिजन नपाउँदा छाती भारी हुने वा दुख्ने हुन्छ, जसलाई एन्जाइना भनिन्छ।
भनेपछि त्यो छाती दुख्नु भनेको मुटुले मलाई अक्सिजन पुगेन, नसा ब्लक हुँदैछ भनेर चिच्याएको हो।
ट्याक्क त्यही हो। यो एउटा रेड अलर्ट हो के। यदि त्यसलाई ग्यास्ट्रिक भनेर बेवास्ता गरियो र त्यो क्लटले नसालाई 100% ब्लक गर्यो भने नि मुटुको त्यो भाग मर्न थाल्छ।
अनि हार्ट अट्याक हुन्छ।
हो, तर समयमै अस्पताल पुगेर रगत पातलो बनाउने औषधि वा अन्य उपचार पाउन सकियो भने मुटुलाई स्थायी क्षति हुनबाट बचाउन सकिन्छ। त्यसैले शरीरले दिने यी पूर्व सङ्केतहरूलाई सुन्नु र तुरन्त चिकित्सकीय सहायता लिनु अत्यन्तै जरुरी छ।
यो सम्पूर्ण छलफलले धूम्रपान र हाम्रो शरीर बीचको द्वन्द्वलाई एकदमै स्पष्ट पारेको छ नि।
निष्कर्षमा भन्नुपर्दा आज हामीले स्रोत सामग्रीबाट के बुझ्यौं भने धूम्रपानको असर देखिन वर्षौं कुर्नु पर्दैन।
एकदम सही।
चुरोट तानेको 5 मिनेटमै रगतमा कार्बन मोनोअक्साइड भरिन्छ, मुटुले दोब्बर काम गर्नुपर्छ अनि निकोटिनले रक्तचाप ह्वात्तै बढाउँछ। त्यसपछि रसायनहरूले नसाभित्र घाउ बनाएर कोलेस्ट्रोल र रगत जम्ने खतरनाक वातावरण तयार गर्छन्। यसले फोक्सो र मुटु दुवैलाई सँगसँगै नष्ट गर्छ र साइड स्ट्रिम स्मोक मार्फत वरिपरि बस्ने प्रियजनहरूलाई झन कडा विष दिएर गम्भीर जोखिममा पार्छ।
र यो सबै अन्ध्यारा पक्षहरूको बीचमा नि हामीले पाएको उज्यालो पाटो भनेको शरीरको रिकभरी क्षमता हो। निकोटिनको कुलत जतिसुकै कडा भए पनि यसलाई छोडेको केही घण्टामै शरीरले आफूलाई निको पार्न सुरु गर्छ नि।
हो, त्यो त गजबको कुरा हो।
आजको समयमा मानिसहरू सूचनाको बाढीले गर्दा कुन कुरा सुन्ने र कुन नसुन्ने भन्ने दुविधामा हुन्छन्। तर जब हामीले यो किन र कसरी हुन्छ भन्ने भित्री विज्ञानलाई बुझ्छौँ नि, तब निर्णय लिन सजिलो हुन्छ। सही र गहिरो जानकारीले नै मानिसलाई आफ्नो स्वास्थ्यको नियन्त्रण आफ्नै हातमा लिन सघाउँछ।
सही जानकारीले नै परिवर्तनको बाटो खोल्छ नि।
रोग भनेको बिस्तारै लाग्ने कुरा हो भन्ने भ्रम आजको छलफलले तोडिदिएको छ। अनि स्रोत सामग्रीमा रहेको चुरोट छोडेको केही घण्टामै अक्सिजन लेभल बढ्न थाल्ने र शरीरले आफैलाई निको पार्ने कुराले एउटा गहिरो प्रश्न खडा गरेको छ नि।
कस्तो प्रश्न? सोच्नुहोस् त, यदि वर्षौंसम्म निरन्तर विष र धुवाँको क्षति बेहोरेको मुटु र रक्त सञ्चार प्रणालीले त्यो हानिकारक तत्त्व हटाउने बित्तिकै यति छिटो केही घण्टामै आफैलाई मर्मत गर्न सुरु गर्छ भने हाम्रो शरीरका अन्य कुन कुन अङ्गहरूमा यस्तै अचम्मको र शक्तिशाली सेल्फ हिलिङ क्षमता लुकेको होला?
ओहो, यो त एकदमै गहिरो कुरा हो।
हो नि। र सबैभन्दा महत्त्वपूर्ण कुरा त कतै हामीले हाम्रा अन्य खराब जीवनशैली, खानपान वा तनावको माध्यमबाट नजानिदो तरिकाले शरीरको त्यो अद्भुत निको हुने क्षमतालाई रोकेर बाँधेर त राखिरहेका छैनौँ?
साँच्चै नै विचारणीय कुरा।
यो यस्तो प्रश्न हो जसमाथि गहिरिएर सोच्न जरुरी छ। शरीरको अद्भुत क्षमतालाई बुझ्न सके मात्र स्वस्थ जीवनको बाटो खुल्छ। आजको यस विस्तृत छलफलको खण्ड यहीँ सकिन्छ।